अँ, यहाँ त बिउ ल्याएर रोप्नुपर्छ क्या। हाम्रो आमा हेर नक्कली भएर, घाँस नक्कली भएछ यार। 3 वर्षपछि भेटे त। आमा समात्ने आमा हुत्तेला फेरि। तर त्यो अलिक माथिसम्म हुनुपर्ने रहेछ कि। ओए, जहाँबाट आएको त्यहीँ पुऱ्याउँछ क्या हल्लाएर यार। अब दाइले अब गाइड गर्नुहुन्छ होइन, टेक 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 बजाउँदै होइन दाइ। चढ्यो नि त सफारी गराएन गरायो भने तिमीलाई गराएन नि। आमालाई अब अर्को वर्ष अब हात्ती चढाउनु पर्छ। चढ्ने होला नि आमा? के अहिले चढ्ने हात्ती? अहिले हात्ती टाङमुनिबाट छिर्यो, टाङमुनिबाट छिरेर हाम्रो आमा। अब यहाँबाट क्रस हुँदै हुँदै
जुन पार्कलाई चाहिँ हामी कुम्लोङ मध्यवर्ती सामुदायिक वन भनेर चिन्छौँ र यस वनको क्षेत्रफल चाहिँ करिबन 691 हेक्टर छ।
हामी चाहिँ अहिले जङ्गलतिर आएछौँ, ट्याक्क पारेर हाफमा पारेर यस्तो यस्तो खतरा खतरा नेचुरल होइन त दाइ? मैले नि कि दाइ।
Colour dear, dear.
यो टावरलाई चाहिँ हामीले निकुञ्जले चाहिँ सञ्चालन गर्न दिएन। जुन निकुञ्जले चाहिँ जस्तो कि नेचुरल टावर बनाउनु।
प्वालमा। प्वाल हेर।
हो। अब भालु।
भालेले त कस्तो फिजाउँछ नि यस्तो पखेटा।
जस्तो कि मेलको अहिले पुच्छर प्रब्लम आउँछ अनि उनीहरूको प्वाख झर्दै जान्छ।
त्यो भर्खर पोथी रहेछ।
जुन चरालाई चाहिँ हामीले गरुड भन्छ, सर्प खान्छ।
त्यहाँ दुईटा कस्तो क्युट
ओ, होइन र यो त।
यहाँनिर बोर्डमा चाहिँ एउटा, हजुर, त्यो पहराको चाहिँ हजुर।
सर्प खाने है। यो त
जस्तो छ कि। र यसले चाहिँ पानीभित्र गएर केही माछाहरू समाउँछ र अरू चराले जसरी
फिस रहेछ ल, हेर्नु न यहाँ।
फिस, फिस। यसले फिजाउँथ्यो। नाङ्लो
यसको त कति धेरै रहेछ है। छल्लै फिजाइ नै हुन्थ्यो नि।
मुखमा खोलेर।
तर हामीले हिजो कल्चरमा हेर्नुभयो होला, मयुर डान्स गरेको कति।
म हामी त हेरेन नि, हामी त अलिक ढिलै आएको थियो कि दाइ। त्यसले फिजाउनु लाग्यो क्या, अघ्दै हिँडेको क्या।
हात्तीको मोमो
आमा, यसमा हेर्नु, यसमा देखिन्छ।
हजुर।
होइन, आमालाई भने क्या।
हात्तीको मोमो चोरेर। कत्रो ठुलो रहेछ है। मोमो चोरेर लान्छ नि।
यसलाई त अल्ट्रा चाहिन्छ।
झ्यालिन्छ आयो, झ्यालिन्छ।
त्यहाँ पर चाहिँ कछुवा। हामीले सबै प्रायः वन्यजन्तुहरू चिल पारामा देखिन्छ नि, उनीहरूको ठाउँमा उनीहरूको आफ्नो दुःख छ।
कुन टोयलेट जाने हो र?
चङ्गुराहरूले खाइदिन्छ।
स्विमिङ गरिरहेको छ।
देख्यो?
सिङ हेर्दाखेरि हामीले हड्डी लाग्छ नि, तर त्यो कपालको गुजुल्डो हो कि त्यो सिङभन्दा पनि यहाँनिर दुईवटा दारा हुन्छ कि, त्यो युज गर्छ।
हजुर। हजुर दाइ।
कान चाहिँ हेर।
ए ल, एउटा गैँडा त देख्यो।
र यो यति खतरनाक गैँडा हो कि यो एक नम्बर जुझ्ने गैँडा हो, लडाकु, जुन कि कुनै पनि ठाउँमा चाहिँ डनहरू हुन्छ नि, तिनीहरूले आफ्नो खुकुरी खाएको, रड खाएको खत हुन्छ नि, त्यस्तो।
एकदम बिसा हुन्छ।
यसको कान हेर्नुहोस् त, तिनवटा छ एउटा कान च्यातेर, एक नम्बर जुधुवा।
रड खाएछ यसले पनि।
तिन चित्तल।
चितल।
बाह्रसिँगे यहाँ पाउँदैन। बाह्र यो चाहिँ पोथी हो, यसको सिङ छैन। हजुर, एउटा बच्चा हो। सानो चितलको पनि हामीले त्यसको अगाडिको कुचुनो हेर्नु ठ्याक्क।
अब चाहिँ हाम्रो यात्रा यहीँबाट सकिन्छ। ट्याक्क उठ्यो, लडेर आएको गैँडा देखेर 800 रुपियाँको झ्याम्म पारेर उठायो कि 1000 रुपियाँ लगायो, झ्याम्म उठ्यो। होइन दाइ, दाइसँग नि ऊ अर्को यही गैँडा अघि नै लडिरहेको थियो होइन त दाइ? यस्तो गर्मी छ यार।
यस्तो भएपछि भयो भने बरु।
हाम्रो आमा खुसी छ है, छोरी आएको झन् खुसी हुन्छ है। छोरा बुहारीले घुमाएर पनि खुसी छैन क्या हाम्रो आमा त। छोरा आएको, छोरी आएको भने झनै खुसी हुन्छ होला। हो। बतायो तिमीले?
हजुर।
बतायो?
के?
हाम्रो आमाले गफ दिने कि।
मैले सुनिनँ।
एउटै हो अरे छोरा बुहारी।
छोरा छोरी बुहारी एउटै होइन त, त्यो भिन्दै हुन्छ।
हुन्छ नि। अहिले छोरी आयो भने तपाईँले हामीलाई भिन्दै गर्छ।
ए, त्यो नचाहने खाने नत्र उहिले छोडेको मैले त्यस्तो बस्छ त बसिरहेको छु। अरे छोरा छोरी बुहारी भनेर।
अहिले जाने अहिले जाने म भाडा दिएर पठाइदिन्छु नि त।
त्यस्तै मान्छे भए त फेरि छोडेर। कति लाख? 1 लाख?
अँ, हुन्छ, जाने।
जान्न।
आमालाई एक
अब माथि जाने बेलामा अनि कहाँ जाने त? अब माथि जाने हो गाउँमा जाने बेलामा अब गाउँमा।
ए।
नहटाउनु।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। के भन्नु छ र? हस् त, बाई।